यसले त मलाई चेप्नु चेप्ने हो।
दिनमा त के म दामी हुनु बिचमा पानी
यता सुन्न, यता सुन, भर्खर भर्खर बिहा भएको, भर्खर भर्खर लभ परेको माटो भर्खर भर्खर बिहा लभ परेर बिहा गरेको मान्छे त्यो दुलाबाट त छिराउन त निकाल्नै मन नलाग्ने के माटो त्यही कोचारेको कोचारे हेर मजा यस्तो आउँछ कि माटो कथेर अँधेरो हुन्थ्यो होला जस्तो हुने कि उज्यालोमा गरे पनि थियो होला, कस्तो रातभरि हुन्थ्यो भन्ने फिल आउँथ्यो।
जान कसले बिहे गरेको भन्दै चाहिँ आउनु त भालु।
त्यही त आर्जुले महाकसम, तर आर्जुलाई मान्नुपर्छ यार दिदी। हुन त मैले बिहे गरेको छैन होइन, मलाई त थाहा छैन, तर मैले बिहे गरेँ भने मेरो बुढीले मलाई त के भन्छ थाहा छ, मेरो गर्लफ्रेन्डले म नाङ्गै भएर खाटमा बस्छु अरे, अनि तपाईँ ट्याक्क उताबाट आउने अरे, अनि तपाईँको कपडा खोलिदिन्छु अरे, अनि ट्याक्क लगाएर तपाईँको कपडा खोलिदिन्छु अरे, अनि म तँसँग पुरा लिङ उठाइदिन्छु अरे, अनि मजाले गर्नुपर्छ भन्छ।
त सबैमा के हो है
अनि त्यस्तो पनि हुन्छ त काहीँ
त पागल जस्तो के बोल्छस्।
होइन, त्यस्तो पनि हुन्छ त काहीँ, त्यस्तो हुन्छ।
म त पहिला पहिला सायद के भयो आज
यस्तो हो, मेरो त बुढी छैन कोही छैन, एक्लो मान्छे, अनि मलाई मेरो गर्लफ्रेन्डले त्यस्तो भनेको, त्यस्तो पनि हुन्छ काहीँ।
हुन्छ नि, हुन्छ नि, किन नहुनु, हुन्छ नि।
आफू सब
मैले पनि त्यस्तै गर्छु।
अनि
त्यो कपाल
आफू सबै ओपन हुने अरे होइन।
मैले पनि सुने त मैले पनि चट्ट बुढाबुढी कोठामा बसेर माटो नाङ्गे दुईजना नाङ्गे भएर हेर ट्याम्पास माटोक्ने यस्तो मजाले यस्तो मजाले हुन्छ नि एकदम।
अनि
वा ट्याम्पास यो त कहिले पनि याद नभुल्ने के माटो देखै टोकेको देखै माटो नि मजा आएको माटो नि।
या कहिले पनि नभुल्ने मान्छे। मलाई त लाज लाग्छ हौ दिदी, हो भने साँच्चीकै होइन, मलाई लाज लाग्छ कसम, त्यस्तो भयो
झाऱ्यो होला है।
यस्तो कुरा गरेभरि त ट्याम्पास त पागल भएर हेर्न गयो माटो
भने म चाहिँ लाज होइन, मलाई लाज लाग्छ साँच्चीकै, लास्टै लाज लाग्छ नि।
के को लागि हामी
ए बुढालाई पनि त्यही राखेर, यो आर्जुले त बुढालाई पनि त्यही राखेको रहेछ बिचरा।
चलिरहेको
अनि त्यो बुढाबुढी त्यही हुँदा हुँदा अनि अब लाज लाग्दैन त्यस्तो गर्दा?
नराम्रो मैले टाउको मुख होला म बुढी देखिँदै टाउको मुखलाई मेरो कस्तो छ।
मलाई त लास्टै लाज लाग्छ हौ। यी हेर्दा त्यसरी बस, यी हो यस्तै भनेको थियो मेरो गर्लफ्रेन्डले पनि मलाई, यस्तै ट्याक्क नाङ्गै बसाल्छु अरे तपाईँलाई।
अब यो पागल हुन लाग्यो कि आर्जु नदेख, पागल हुन थाल्यो क्याम्पस।
अनि हो साँच्चीकै हो, मलाई त्यस्तो नदेखाऊ। पुनः माथि आऊ। हो कि मलाई त्यस्तै हुन्छ, यस्तो लास्टै अर्कै फिल हुन्छ, लाज लाग्छ मलाई त्यस्तो गरेर बस्यो भने।
तिमीले पागल नगर, सबै खाडीमा छन्, तिमीले पागल नगर।
यी कस्तो किस खाइदियो, ए किस खाइदियो, किस खाइदियो।
अलि मजाले गर्नु न, हामी पनि
रोक्नु है, रोक्नु है,
अनि
हेरिदिउँला नि।
यहाँ ठुलोमा राखौँ है यसलाई, ठुलोमा, यो आर्जुलाई ठुलोमा राखौँ न।
आफ्नो बुढो बुढीलाई किन खाँदैन त?
यो त किस खाइदियो कसम। खै फेरि ल,
नगर्ने नि।
खै फेरि एकचोटि के
सबै खाइदिनु नि, जलेर मर्छ खाइदिनु त, चुप्पा खाइदिनु त, चुप्पा खाइदिनु राजा, चुप्पा खाइदिनु हो।
खै
हो।
ए मा कसम, यस्तो नगर म हेर्दिनँ, यस्तो चाहिँ गर्नुहुन्न के, यस्तो गर्नुहुन्न।
बित्तिकै नगर्ने।
हेर त गाला टोकिदियो यार। आर्जुको पुरा चाहिँ जे सही रहेछ मान्छे, म भए लाज लाग्थ्यो, म त लाज मान्छु। आर्जुले बुढा चाहिँ दामी पाएको ल,
मेरो बुढो चाहिँ झर्लै जाँदैन को होला? मेरो बुढो लास्टै झर्लो।
सही छ, दुईजनाको जोडी पनि मिलेछ, दामी छ होइन। तर राम्रोसँग बस्यो, अब राम्रोसँग उ गऱ्यो भने त ठिकै हो, नबिग्रिनु नभड्किनु त्यही हो हामीले भन्ने कुरा।
मेरो बुढो टाको लामो।
बरु आर्जु तिम्रो गाउँतिर अर्को कोही यसो छ भने टाइम पासको लागि यसो खोजिदेऊ न, एउटा बिहे गर्ने।
दिदी भेना त राम्रो रहेछ हौ।
के
मेरो बुढोको ट्याटु हेर न, हिजो लगाएको ट्याटु।
हो है यात्रा?
ओके दिदी, तपाईँको दुधमा पक्रेर भेनाले कसरी गर्नुहुन्छ भन्न नमिल्ने।
खै यात्राले कस्तो खतरा कुरा गर्छ यार।
यो यात्रा भन्ने मान्छे त
दिदी मलाई त कस्तो तपाईँलाई देखेर मन लाग्यो हौ, म के गरौँ, भ्यान्टा हालौँ?
घोडा पठाइदिउँ।
मलाई त गाह्रो भयो दिदी, खपिसक्नु भएन, के गर्नु?
यात्रा, ओइ यात्रा, ओइ यात्रा,
के
त्यहाँदेखि नाटक नगर, धेरै भेन्टा सेन्टा हान्ने काम नगर, उता मलाई त्यहाँ भेना बिच्किन्छ फेरि।
साँच्ची हो के?
अहिले लाइभमै सुरु गर्नु लाग्यो भने म भाग्नुपर्छ फेरि।
दिदी, आरजु दिदी, हजुरहरूको जोडी देखेर कस्तो भयो कि मलाई त कस्तो भयो कि।
तिमी त्यहाँ प्यान्टा सेन्टा नभन। कस्तो भयो खै देखाउ त।
अनि म एक्लै छु।
के हो त्यो एक्लै भएको बेला देखाउनु त हो क्या, 10 जना भएको बेला देखाउने हो।
मेरो भेना नर्सिपमा रहेन रहेछ।
ल देखाइदियो, खुलित्तै देखाइदियो त, जे हुन्छ हुन्छ ल, खुलित्तै देखाइदियो है।
कस्तो
ल खुलित्तै है, यो उसलाई यात्रालाई राखौँ न अहिले। आर्जुन के गर्दैछ त्यहाँ?
मलाई त गाह्रो भयो यार पूजा।
ओइ के गर्न लाग्यो यिनीहरू दुईजना बसेर त्यहाँ के गर्दैछ? नगर ऊ त्यस्तो यार है, लाज लाग्छ।
म जानु।
यो यात्राले ल खुलित्तै पारेर देखाउ त
दिदी, भेनाले कति ठाक हान्छन्।
ल। भेनाले हानिहाल्छ, पहिला तिमीले खुलित्तै देखाउ न, अनि त्यहाँ भेनाले हान्ने काम गरिहाल्छ। हो यहाँ ल, यहाँ त ठुलोमा राख न यो यसलाई, यात्रालाई।
सानो राख्नु दिदी मलाई।
अँ यात्रा हेर त माछा कस्तो गरेको
यता हेर्नु बुढो।
हजुर दिदी, जान्छु म छैन।
रन्टीको मान छोरी यात्रा तल देखा भनेको,
ओ यात्रा देखाउ न।
तलको देखा यात्रा, यात्राले देखाउँछ क्या। यात्रालाई देखेर बिचरा आजको बुढाले यात्रालाई गर्छ अहिले। हाल्छ अनि थाहा पाउँछ।
राख आजको बुढा ठुलामा राखे।
यसलाई राख न यो यात्रालाई। यो अन्ति दिदी पनि यात्रा देखाउँदैछ त्यहाँ, देखाउँछु भने चाहिँ यात्राले देखाइहाल्छ नि।
यात्रा हेरौँ न।
अँ या ल यात्राको देखाउनु ल यात्रा ल खोल क्यामेरा खोल त यात्रा।
त्यही थियो छैन। खै मलाई कस्तो गाह्रो भयो यार। दिदी दुधमा पक्रेर चिक्ने दिदी, चिकेको देखाउ चिक्ने दिदी। आर्जु दिदी देखाउन गरेर यार, के तपाईँहरू कस्तो के मान्छेलाई तडपाउने मात्रै अलिकति दिनु न।
यो
रन्टीको बाद बेसिया यात्रा भन्ने मुजी त्यहाँ तैँले देखा न पहिला।
दिदी आर्जु दिदी, भेना के भएको दिदी?
यात्रा देख्नु न। ए म भेना भेना।
भेना
त्यत्रो मुजी 600 जना ऊ छ मान्छे भ्युर छ मुजी, ट्याप ट्याप हाल्न रन्टीको बानहरू हेरेर बसेछ माछा।
भेना त कस्तो रहेछ, त्यही नाम अर्कै रहेछ। आले दिदी ठुलोमा राख्नु न हाम्रो आर्जु दिदीलाई। आर्जु दिदी र भेना देखेर मलाई त गाह्रो भयो, म के गर्छु।
तिमी
भेनाको मन भएर
चिक्छौ।
भ्यान त हालिदिउँ दिदी।
ट्याप ट्याप हाल, सबले ट्याप ट्याप हाल।
हालिदेऊ।
त्यो चिक्ने राणा आबारको लाडो, त्यो चिक्ने राणा आबारको लाडो उठ्नु पर्यो नि
ल हाल,
क्यामेरा मारेको
चिक्नलाई। मान्छे लाडै उठ्दैन चिक्ने कहाँबाट चिक्ने?
ल हाल, छिटो हाल्न। ओइ यात्रा
म यो हालौँ यो
हो ए या अँ हाल त हाल त खै खै यात्राले हाल हाल्न।
हाल न।
रन्टीको बान बेसिया यात्रा भन्ने मा खत्तम रे।
भेना किस खाएर देखाउ त दिदीको।
ए एकछिन एकछिन हल्ला नगर त, एकछिन हल्ला नगर त, एकछिन हल्ला नगर त। ओइ आर्जु,
हजुर।
तेरो बुढालाई चिक्न भन् त, चिक्न कतिको चिक्दो रहेछ हेर्नु।
ओ आर्जु दिदी, मलाई त तपाईँले बिगार्नु भयो एकचोटि दह्रो त्यो तपाईँको बुसमा पक्रेर माचिक्ने मुनिबाट घुसारिदिनु भन्नु।
अब मा चिक्ने मलाई घाँस हाल, फेरि मेरो 1 लाख रुपियाँ खायो भनेर हिँडेर घाँस हाल। त्यहाँ तेरो बुढो त्यहीँ छ,
यहाँ छ यहाँ छ
दिदी तपाईँ किन तडपाएको कि छिटो
तेरो बुढो त्यहीँ छ।
मेरो पान्डाले 4 लाख खाएको छ।
न ल। मलाई यसरी तडपायो भने आले दिदी गएँ है, यो आर्जु दिदीले तडपायो एकचोटि चाहिँ देखाउनु पर्यो कि।
लाडो खाएको 4 लाख। ओइ आर्जुको बुढा त्यसलाई घोप्टो पारेर चिकिहाल त, एक लट चिकी।